यो भिडियो चाहिँ माया गर्छु है भनेर मायालाई व्यवहारमा उतार्न नसक्ने दाजुभाइ दिदीबहिनीहरूको लागि है। अनि मायालाई जहिले पनि रूप, आफ्नो स्वार्थ, सम्पत्तिसँग पनि तुलना गर्नेहरूको लागि। हुन त भिडियो आइरहेको हुन्छ पार्ट 1 पार्ट 2 होइन, तर यो चाहिँ विशेष गरी ल, जसले माया गर्छु भनेर त्यसलाई व्यवहारमा उतार्न सक्दैन नि, त्यसले माया गर्छु भनेर कसैले आश्वासन पनि नदिनु, मायाको नाटक पनि नगर्नुहोस् के। आफ्नो मतलब स्वार्थ पुरा नभएसम्म चाहिँ म्यासेज गरेको गरे गर्ने, फोन गरेको गरे गर्ने होइन। जब आफ्नो स्वार्थ मतलब पुरा भइसकेपछि चाहिँ उसलाई मतलब छैन के, इग्नोर, के गरे जे गरे नि गरोस्, कसो गरे नि गरोस्, मतलब छैन। उसलाई आफ्नै दुनियाँमा रमाउनु पाए भयो, हाँस्नु पाए भयो के। किनकि उसको पनि मन हो नि त, तिमीले पो आफ्नो स्वार्थको लागि मतलबको लागि उसलाई मायाको नाटक गर्यो होला, उसँग झुटो आश्वासन दियो होला, के के गर्यो होला नि त होइन। उसले त तिमीलाई निस्वार्थ रूपमा माया गरेर, एउटा विश्वास गरेर, एउटा मनदेखि माया गरेर तपाईँलाई माया गरेको हुन पनि त सक्छ नि त। पहिला मायाको लागि कोट्याएको चाहिँ कसले हो नि, आफैले होइन। आफूले माया गर्छु भनेर म तिमीलाई जस्तो बेलामा पनि साथ दिन्छु होइन, तिमीसँग कुरा गर्दा तिमीसँग बोल्दा मलाई कस्तो खुसी फिल हुन्छ, कस्तो आनन्द हुन्छ भनेर उसले मनै नभएको मान्छेलाई पनि त्यो मनलाई उब्जाएर के नानाथरी आश्वासन देखाएर माया गरेर मायासँग घृणा गर्ने मान्छेलाई पनि म चाहिँ त्यस्तो होइन है, म चाहिँ तिमीलाई त्यस्तो गर्दैन भनेर मायाको आश्वासन देखाएर जब आफ्नो स्वार्थ मतलब पुरा भएपछि अब उसले आफ्नो औकात देखाउन थाल्छ नि त। किन आज म्यासेज आएन भन्दा पनि म बिजी छु भनेर त्यस्तो मान्छेहरूलाई फेरि हजारौँ बहाना आएको हुन्छ कि। अब नाना थरी हामीले फोन गर्दा पनि केही काम छ भन न, I'm busy, okay sorry ल बेबी भन्यो सिद्धियो। त्यसले एकछिन बेबी मात्रै भनेर हुन्छ त? अब एउटा माया गर्नेले बेबी, फेरि अर्को माया गर्नेलाई काखमा राखेर अर्कोलाई बेबी भनेर त हुँदैन नि त साथी। सधैँभरि त्यसरी जिन्दगी चल्दैन, झुट टिक्दैन नि त। के अरे कराइहाल्छ नि कसले हो भने जस्तै होइन। पापको घैँटो भरेपछि जे पनि उम्लिन्छ के। किनकि तिमीले पो विश्वास गरेर उसलाई देखाएर भनौँ न विश्वास गर्यो। अब त्यतिखेर तिम्रो स्वार्थ मतलब पुरा नहुँदा सायद जिन्दगीभरि माया गर्छ पो भनेर भन्यो कि जब आफ्नो स्वार्थ पुरा भयो, मतलब पुरा भयो नि, तब फेरि उहीबाट टाढा हुन खोज्ने, उसको रूपलाई दोष दिने, उसको क्यारेक्टरमाथि औँलो उठाउने, उसको फ्यामिलीलाई अब नानाथरी के पोइन्टहरू गर्ने, गरेपछि आफै टाढा हुन खोज्नेहरूको लागि के यो भिडियो चाहिँ। त्यस्तो चाहिँ नगर ल साथी हो। जिन्दगीमा दुनियाँमा स्वार्थी माया भनेको त त्यो कहिले खुसी पाउँदैन कि, त्यसले जिन्दगीभरि कहीँ गएर पनि सुख पाउँदैन, केही पल पाउला। तर निस्वार्थ माया गर्ने मान्छे जिन्दगीमा एकचोटि पाउँछ अरे के। जसले त्यो चान्स गुमायो नि त्यो जिन्दगीभरि पछुतायो के साथी हो। त्यसैले कसैको जिन्दगीसँग खेलबाड नगर्नुहोस्। तिमीले उसको हरेक जिन्दगीभरि साथ, हरेक चिजमा उसलाई साथ सपोर्ट माया दिन सक्दैन भने उसलाई माया गर्छु भनेर आश्वासन पनि नदिनुहोस् के। तिम्रो माया झुट भए पनि उसको माया चाहिँ साँचो हुन सक्छ कि। सबैको मन तपाईँको जस्तो हुँदैन ल।